नमस्कार, म राजकुमार रायमाझी। संक्षिप्त रामायणको विभिन्न काण्ड हामीले वाचन गरिरहेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनको लागि विनम्र अनुरोध गर्दै अब हामी प्रवेश गर्दैछौं सुन्दर काण्डतर्फ। अंगद, जाम्बवान आदि बानरहरूलाई म नआउन्जेल तपाईहरू यहीँ बसिरहनुहोला भनी हनुमानजी महेन्द्र पर्वतको टाकुराबाट समुद्रको सम्मुख भई उफ्रे। तिनको वेग पनि त्यसबेला वायुकै जस्तो थियो। उड्दै जाँदा बीचमा हनुमानको मैनाक पर्वतसित भेट भयो। उहाँ उसले गरेको सत्कार स्वीकार गरी फेरि हनुमान उहाँबाट उफ्रे। केही पर पुगेपछि सुरमा नामकी नागमाता आएर उनलाई खानेकुरा गर्न लागिन्। हनुमान बडो युक्तिसाथ उहाँबाट उम्केर फेरि दौडे। साहसी वीर हनुमान वायु वेगले आकाश मार्गबाट जाँदै थिए। कोही छाया ग्रहले छाया पक्रेर उनको गतिमा विघ्न पार्यो। उनले उसलाई पनि जबरजस्ती हटाएर आफ्नो बाटो लिए। उनको वेग कहीँ भङ्ग हुन पाएन। केही कालमा शक्तिशाली हनुमान विद्युत गर्भ मेघझैँ समुद्र पारी प्रलम्बन पर्वतमा पुगे। उताबाट लंकाका वरिपरिको सारा जंगल देखिन थाल्यो। रमणीय लंका पनि उहाँबाट स्पष्टै देखिन्थ्यो। भित्तामा रत्न जडिएका ठूला ठूला सुवर्णका घरहरू भकाभक देखिन्थे। सारा लंका सहर रथ, हात्ती, घोडाहरूले खचाखच भइरहेको थियो। ध्वजा पताकाले शोभित भएका सफा सडकहरूको विचित्र शोभाले मन हरण गर्दथ्यो। उत्तम फलफूलले पूर्ण भएको बगैँचाहरू पनि लंकामा लाखौं थिए। बीचबीचमा सुन्दर धारा, तलाउ, जंगल, केलीकुञ्ज आदि सुख सामग्री पनि अनन्त थिए। लंकाको कारिगरी यहाँसम्म भन्ने सीमा थिएन। झट्ट हेर्दा पनि लंका दोस्रो अमरावती नै हो कि भन्ने भान हुन्थ्यो। त्यसबेला कतै गन्धर्वहरूको गीत वाद्यादि भइरहेको थियो, कतै ठूला ठूला जनावरहरूले अरू जनावरहरूलाई लुस्न लागेको देखिन्थ्यो, कतै हाँसखेलको तमासा थियो। ठाउँ ठाउँमा भयंकर राक्षसहरू पहरा दिएर बसेका थिए। त्यस लंकाभित्र सहसा कोही छिर्न सक्दैनथ्यो। सर्वत्र तालिमी फौजका छाउनी देखिन्थे। उहाँ कुनै कुराको कमी थिएन। त्यो तमासा हेर्दा हेर्दै सूर्य अस्ताए। चारैतिर अन्धकारको सञ्चार हुन थाल्यो। चतुर हनुमान पनि बडो योग्यताका साथ सूक्ष्म रूपले लंकाको मूल ढोकामा पुगेर खडा भए। लंकाभित्र पसौँ भनी आँटेका हनुमानलाई देखि ढोकामा पहरा दिई बसेकी कोही राक्षसीले भनी, यो भित्र जाने को हो? म यस ढोकाको पहरा दिई बसेकी छु भन्ने तँलाई थाहा छैन र नटेरी भित्र पस्न लागिस्? त्यसका यस्ता गर्वले भरिएका कुरा सुनेर हनुमानले त्यस राक्षसीलाई घुस्सा दिई जमिनमा गिराएर आफू सरासर भित्र पसे। त्यहाँपछि सीताजीलाई खोज्दै उनले रावणको दरबार एक एक गरी घुमे, तैपनि उनले कहीँ सीताजीको पत्ता लगाउन सकेनन्। अन्त्यमा उनी दरबारको समीपवर्ती एक बगैँचामा पसे। उहाँ अशोक वृक्षका तलनिर अनेक राक्षसीहरूले घेरिएको अत्यन्त दुब्ली विरहिणी र साक्षात लक्ष्मी झैँ देवीप्यमान स्वरूप भएकी एक्ली स्त्रीलाई देखेर सबै तर्फबाट विचार गर्दा उनलाई सीताजी यिनै हुन् भन्ने निश्चय भयो। त्यसबेला विरहातुरा सीताजीको राम नाम सिवाय शरण अर्को कोही थिएन। मनमा बाचा उहाँ रामैको स्मरण गर्नुहुन्थ्यो। कसैले चाल नपाउने गरेर हनुमान उही अशोकका वृक्षमा चढी पातका अन्तरमा लुकेर राक्षसीहरूका कुरा सुन्न लागे। त्यसै बेला अचानक रावण पनि धेरै स्त्रीहरूका साथ उहाँ आएर सीताजीलाई अनेक प्रकारले फुल्याउन थाल्यो। धैर्यवती सीताजीले उसको दुर्वचन सुनेको नसुनै गर्नुभयो। उहाँको हृदय सागर ज्यौंका त्यौं रह्यो। उसमा कुनै दुष्तर्क तरङ्गले आघात गरेन। अन्त्यमा त्यहाँ बसेका राक्षसीहरूलाई रावणले अर्यायो, हे राक्षसीगण, जसरी हुन्छ यिनीहरूलाई सम्झाउनु। केही गरे पनि यिनले मान्नन् भने आजको एक महिनामा यिनीहरूलाई तरकारी बनाएर मेरो समीपमा उपस्थित गराउनु र खुसी साथ म खानेछु। यति भनी हताश भएको रावण दरबारतिर फर्कियो। त्यसपछि रावणका हुकुमले राक्षसीहरू सीताजीलाई अनेक दुश्चेष्टा देखाउन थाले। कोही फकाउँछन्, कोही गाली गर्छन्, कोही यसलाई म काट्दछु भनेर अगाडि सर्छन्। त्यसबेला तिनका क्रूर व्यवहारको पारवार नै थिएन। बिचरी मलिनमुखी सीताजी चुपचाप उँधो मुख लाएर बस्नुभएको थियो। आखिरमा उहाँले भन्नुभयो, राक्षसी हो, बरु तिमीहरू मलाई यहीँ मार्छौ भने चाँडै मार, यसमा म कति खेद मान्दिन। अरू कुराले मेरो मन नदुखाओ। म रामचन्द्र बाहेक अरूलाई मनसा वाचा कर्मणा कुनै जन्ममा पनि सम्झने छैन। सीताजीको त्यो दृढ प्रतिज्ञा सुनि ती दुष्ट राक्षसीहरू झन रिसाउँदै अनेक त्रास देखाउन लागे। त्यसबेला ती राक्षसीहरूमा त्रिजटा भन्ने शान्त स्वभावकी राक्षसी पनि थिए। त्यसले सबै राक्षसीहरूलाई भने, बहिनी हो, अब तिमीहरू यिनीलाई व्यर्थ डर नदेखाओ। आफ्नो कल्याण होस् भन्ने छ भने राम्रो तरहसँग यिनको सेवा गर। आजसम्म भनेको दुर्वाक्यको क्षमा गराओ, किनभने आज राति सपनामा रावणले तेल घसी गोबरका कुण्डमा फाल हालेको, रामचन्द्रले यहाँ आई सारा राक्षस कुललाई नाश गरेको इत्यादि धेरै कुरा मैले देखेकी छु। तसर्थ अब रावणको नाश हुने दिन नगिचै आएको छ। सारा राक्षसहरू पनि नाश हुनेछन्। यिनीलाई रामचन्द्रले अवश्य नलगी छोड्ने छैनन्। यसकारण मैले भनेको मान। यिनलाई व्यर्थ दुःख दिएर तिमीहरूको कल्याण कदापि हुने छैन। पछि हामी सबैले यिनको आज्ञामा रहनु पर्नेछ। यति भनेर त्यो त्रिजटा चुप लागि। अरू राक्षसीहरू पनि चुपचाप भएर मुखामुख गर्दै यताउति लागे। बिचरी सीताजी रामचन्द्रलाई सम्झेर फेरि रुन लाग्नुभयो। रुँदा रुँदै उहाँका मुखार बिन्दुबाट यस्ता बोली निस्के, हे नाथ, मलाई यस राक्षसका फन्दाबाट कहिले छुटाउनुहुन्छ? हा दैव, मैले यो दुःख भोग्नु कति बाँकी छ? दीनदयाले मेरो चाँडै रक्षा गर्नुहोस्। यसो भन्दा भन्दै छिनछिनमा सीताजीको हृदयमा शोकको वेग बढ्दै गयो। समयले भयंकर रूप धारण गर्यो। आखिर विवश भएर विरह विधुरा सीताजीको शोकमा मारे आफ्नै चुल्ठाको पासो लगाई अशोक वृक्षमा झुन्डिन तयार हुनुभयो। सीताजीको त्यो अवस्थादेखि हनुमानले पनि अब बिगार पर्न आँट्यो भन्ने विचार गरेर रामचन्द्रले दिई पठाएको औँठी सीताजीकै काखमा पर्ने गरी खसालिदिए। त्यो राम नामाङ्कित औँठी अकस्मात आफ्नो काखमा गिरेको देख्दा सीताजीलाई आश्चर्य लाग्यो। त्यो औँठी हातमा लिएर उहाँले मनमनै भन्नुभयो, अहो, यो उनै प्राणधार रामचन्द्रका कर कमलमा रहने औँठी हो। आज यसलाई कसले यहाँ ल्याएर फ्याँकिदियो? नजाने राक्षसको माया हो कि सत्य कुरो हो? सीताजीको मनमा त्यसबेला अनेक तर्क वितर्क उठे, तर आखिरमा केही निश्चय गर्न नसकी सीताजीले बडो उत्सुकताका साथ भन्नुभयो, यो औँठी यहाँ कसले फ्याँकेको हो? त्यो व्यक्ति मेरो अगाडि खडा भएर यथार्थ कुरा बताओस्। यति भनेर सीताजी हडबडाउँदै यताउति हेर्न लाग्नुभयो। हनुमान पनि बिस्तारै वृक्षबाट रामको गुण गाउँदै सीताजीको अगाडि प्रणामपूर्वक निवेदन गर्न लागे, म हुँ श्रीरामको दूत, उहीँबाट पठाउँदा आए सागर नाघेर, झुटो छैन कुनै कुरा। औँठी चिन्ह दिनु भन्ने आज्ञा श्रीरामको थियो, चढाए आज सो मैले काम मेरो पूरा भयो। हनुमानका यी वचन सुनि सीताजीले आश्चर्य साथ भन्नुभयो, तिमी बानर, रामचन्द्र मानिस, बानर र मानिसको सम्बन्ध कसरी भयो र उहाँले तिमीलाई यो औँठी दिएर पठाउनुभयो? यस कुरामा मलाई पत्यार लाग्दैन। यो त खालि मलाई धोका दिनका निमित्त राक्षसले माया फैलाएको जस्तो लाग्दछ। सीताजीले आफ्नो कुरामा पत्यार नगरेको देखि हनुमान एकछिन चुप भए। फेरि उनले रामचन्द्रले सुग्रीवसँग मित्रता गरेको, बालीलाई मारेको र बानरलाई दिशा दिशामा पठाएको सारा वृत्तान्त बताए। सो सबै कुरा सुनिसकेपछि यिनी साँच्चै नै रामचन्द्रका दूत रहेछन् भन्ने पत्यार पर्यो र सीताजीले अत्यन्त खुसी भएर भन्नुभयो, हनुमान, तिमीले मेरो प्राण बचायौ। आज त्यत्रो 400 कोषको समुद्र नाघी श्री रामचन्द्रको समाचार ल्याएर मलाई सुनायौ। यस कुरारूपी शिशिर जलले मेरो मनका विरहाग्नि शान्त भयो। धन्य तिम्रो बल वैभव। यस उपकारको प्रत्युपकार मबाट हुनै सक्दैन। यसको प्रतिकार म के गरौँ? त्रैलोक्य नै दिए पनि यसको बराबरी हुन असमर्थ छ। यस प्रकारसँग सीताजीले आफ्नो धेरै प्रशंसा गरेको सुन्दा हनुमानको उत्साह बढ्यो। उनी उहाँका अनुमतिले अशोक वनमा पसे। उहाँ उनले धेरै मिठा मिठा फलहरू खाई असल वृक्षहरू उखेल्दै यताउति फ्याँकेर वनै उजाड पारिदिए। त्यो देखि त्यस वनका रखवालाहरूले रावणसँग यी सब कुरा जाहेर गरे। रावणले पनि त्यस बानरलाई मारी आऊ भनी हजारौं फौज पठायो। हनुमानले पनि एक्लै लडी त्यो सम्पूर्ण फौजलाई मारिदिए। फेरि रावणले अत्यन्त रिसाएर आफ्नो कान्छो छोरो अक्षय कुमारलाई धेरै फौजका साथ हनुमानसँग लड्न पठायो। उनले त्यसलाई पनि सबै फौजका साथ मारिदिए। कान्छो छोरो मरेको र धेरै राक्षसका फौजको पनि नाश भएको देखि रावण रिसले छटपटाउँदै आफै गएर त्यस बानरलाई मार्दछु भनी हिँड्न तयार भयो। त्यसबेला उसको इन्द्रजित भन्ने छोराले अघि सरेर बिन्ती गर्यो, पिताजी, म छँदाछँदै हजुरले कष्ट पाउनु पर्दैन, म एक्लै गएर त्यसलाई मारी आउँछु। पुत्रको त्यो उचित साहसदेखि रावण खुसी भयो। त्यसले इन्द्रजितलाई बानर वधका निमित्त बिदा दियो। रावणको आज्ञाअनुसार इन्द्रजित अनेक सैन्यका साथ अशोक वनमा आएर हनुमानसँग लड्न लाग्यो। त्यसले जति बाण हान्यो उत्तिलाई हनुमानले रोके। फेरि उनले उहीको फ्याँकिरहेको एक चैत्य प्रसादको लोहदण्डले ठोक्दै इन्द्रजितका साथमा आएका फौजलाई मारिदिए। इन्द्रजितलाई पनि खुब वीरताका साथ लडेर थकित गराए। जब इन्द्रजितले यो बानर साधारण रहेनछ भन्ने बुझेथ्यो अनि हनुमानका उप अस्त्रहरूको प्रहार गर्न लाग्यो। हनुमानले पनि त्यसले प्रहार गरेका अस्त्रलाई अरू अस्त्र प्रहार गरी हटाए। यस्तै तरहले युद्ध हुँदाहुँदा इन्द्रजित थाक्यो। अन्त्यमा यस बानरसँग लडी साध्य रहेनछ भन्ने विचार गरेर उसले हनुमानका उप ब्रह्मास्त्रको प्रहार गर्यो। अस्त्रको मर्यादा राख्नुपर्छ भन्ने र रावणसँग भेट पनि गर्नुपर्छ भन्ने अभिप्रायले हनुमान पनि बद्ध जस्ता भए। इन्द्रजितले उनलाई समाती सरासर रावणका सभामा लगेर खडा गरायो। सभामा पुग्न साथ हनुमानले त्रैलोक्य विजयी रावणलाई रत्नासनमा बसेको देखे। उसका चारैतिर ठूला ठूला युद्धमा नाउँ पाएका राक्षसहरू बसेका थिए। रावणको ऐश्वर्य देखेर हनुमानलाई ठूलो विस्मय भयो। उनी केही बेरसम्म रावणका प्रभावले मोहित भएर मनै मन यस्तो विचार गर्न लागे, यस राक्षस राजको बडो आश्चर्यको रूप, धैर्य, सत्य र तेज देखिन्छ। यस उसले यो अधर्मी नहुँदो होता सारा संसारको मालिक हुन योग्य थियो। उसको प्रताप र तेज अझ कम्ती भएको देखिँदैन, तर ऐश्वर्यका मदमा परेर यसले सदाचार आदि गुणको त्याग गरेको बुझिन्छ। अब यस्तो ठूलो पदमा पुगेको यसको अधपात हुने बेला भयो। व्यसनीलाई कसैले बचाउन सक्दैन। हनुमान यस्ता मनका उच्च तरङ्गमा मग्न थिए। यसै बेला बाँधिएका हनुमानलाई देखेर रावणले फुर्ती साथ भन्यो, रे रे मर्कट दुष्ट सागर तरी आएर सारा बन, फाँडी हम्र्य हवेली खाडी सरीका पारी उखाडिकन। मेरो पुत्र समेत फौज उत्तिको विध्वस्त पारिस किन? यो सम्पूर्ण बता यथार्थ कसले के के पठायो लिन? यो सम्पूर्ण बता यथार्थ कसले के के पठायो लिन? यो सम्पूर्ण बता यथार्थ कसले के के पठायो लिन? रावणको यो क्रोधपूर्ण गर्जना सुनेर हनुमानले पनि खुब दुष्टताका साथ भने, रे रे राक्षसराज, आज जसकी पत्नी हरि चोर झैँ भागी घोर समुद्र पारी तिमीले ल्यायौ यहाँ गुप्त झैँ। सोही श्री रघुनाथको म हनुमान भन्ने कुनै दूत हुँ। सीता भेटौँ र केही कुरा गरौँ भनी आए अरू के कहूँ? सीता भेटौँ र केही कुरा गरौँ भनी आए अरू के कहूँ? देखी यी फलफूल खुब रसिला इच्छा भयो खानमा, बच्चा बानरको थिएँ रुख चढे उफ्रेर उद्यानमा। लाखौं सैन्य म एकमाथि खनिँदै आएर मारिदिए, आत्मत्राण गरे कसुर कुन हो दोषी म कहिले भएँ? आत्मत्राण गरे कसुर कुन हो दोषी म कहिले भएँ? आत्मत्राण गरे कसुर कुन हो दोषी म कहिले भएँ? यस्ता प्रकारले आफ्नो हाल बताएर उनी रावणलाई शान्तिपूर्वक सम्झाउन लागे, राजा रावण, श्रीरामसँग विरोध नगर, अझ केही बिग्रेको छैन। सीताजीलाई आदरपूर्वक लगी सुम्पिदेऊ, आफूले गरेका अपराधको क्षमा गराऊ, व्यर्थ आफ्नो र सारा राक्षस कुलको नाश किन गराउँछौ? श्रीराम दयालु हुनुहुन्छ, उहाँबाट शरणको मरण कदापि हुने छैन। जाऊ पिछा पर। काल नजिकै आइपुगेको विपरीत बुद्धि दुष्ट राक्षसका हृदयमा हनुमानको उक्ति वज्र जस्तो लाग्यो। झन रिसाएर उसले उत्तिखेरै यस बानरलाई लौकाट भन्ने आज्ञा दियो। त्यसै सभामा विभीषण आदि धर्मात्माहरू पनि बसेका थिए। उनीहरूले अर्काको दूतलाई मार्नु राजनीतिमा निषिद्ध छ भन्ने कुरा सम्झाए। त्यसमा रावणको चित्त बुझ्यो। उसले आज्ञा दियो, उसो भए यसका पुच्छरमा आगो लगाई पुच्छर ठुटो पारेर छोडिदेऊ, किनभने बानरको पुच्छरैमा ज्यादा मान हुन्छ। पुच्छर डढेपछि आफै यो मुर्दा बराबर बन्दछ अनि लिँडो पुच्छर लिएर आफ्ना मालिक कहाँ जाओस्। रावणको आज्ञा पाउन साथ त्यहाँ बसेका राक्षसहरूले हनुमानको पुच्छारमा कपडा बेरेर र घिउ तेलमा भिजाई आगो सल्काएर छोडिदिए। हनुमानले पनि त्यो बल्दो पुच्छर हल्लाउँदै लङ्का राजधानीका छाना छानामा उफ्रेर सीताजी राज भएको अशोक वाटिका र विभीषणको घर बाहेक सारा राक्षसहरूका घर घरमा आगो लगाइदिए। त्यस आगोले गर्दा सारा लङ्का सहर हुरहुरी बल्न थाल्यो। यसले राक्षस मण्डलीमा बडो हाहाकार पर्यो। कोही भाग्न लागे, कोही बाल बच्चालाई बचाउन लागे, कोही धन सम्पत्ति जल्यो भनी छटपटाउन लागे, कोही आगामा परी पाक्न लागे, कोही रुन लागे, कोही कराउन लागे। यस्ता प्रकारले त्यो बेला राक्षसको प्रलय जस्तो देखियो। यति गर्दा पनि हनुमानलाई कसैले पक्रन सकेन। त्यहाँपछि हनुमानले समुद्रका पानीले पुच्छरको आगो निभाए। केही बेर थकाइ मारी सीताजीका समीपमा गएर उनले सबै लङ्का जलाएको हाल विस्तार गरे। सो सुन्दा सीताजी पनि अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि हनुमानले सीताजीसँग बिदा पाऊँ भनी बिन्ती गरे र सीताजीले उनलाई बिदा दिएर भन्नुभयो, उपकारी महावीर, मेरो हाल तिमीले देखेसम्म श्री रामचन्द्रका हजुरमा सब बिन्ती चढाए, जसरी हुन्छ चाँडो गरी मलाई यस राक्षसको हातबाट छुटाउने उद्योग गराए। तिमी यहाँ आई मसँग भेट गरेको श्रीरामलाई सहसा पत्यार होउन्। यस निमित्त म यो आफ्नो शिरको चूडामणि तिमीलाई दिन्छु। फेरि एउटा रहस्य कुरा पनि म बताउँछु। एक दिन चित्रकूटमा रामको र मेरो एकान्त थियो। त्यसबेला एउटा कागले मेरो गोडामा ठुङ्गी रगत निकाल्यो। सोदेखि करुणामूर्ति श्रीरामले एक तृण लिएर त्यस कागलाई हान्नुभयो। त्यस तृणबाट बच्न भनी त्यो काग 14 भुवन घुम्यो, तैपनि शरण कोही नपाउँदा उहीका चरणमा परी क्षमा माग्यो र आफ्नो बासमा गए। सोही करुणा लिएर मलाई पनि लगी बक्सिन्या छ, यो कुरा पनि बिन्ती गरिदिए। यी दुई कुराबाट उहाँलाई अवश्य पत्यार हुनेछ। यति भनी सीताजीले हनुमानलाई आफ्नो शिरोमणि दिनुभयो। सो लिएर सीताजीका पाउमा दण्डवत गरी हनुमान पनि त्यहाँबाट फर्के। यता अङ्गद आदि बानरहरू पनि समुद्रका किनारामा हनुमान कहिले आउलान् भनी उतैतिर एकटकसित हेरिरहेका थिए। जब हनुमान आफ्नो काम सिद्ध गरी त्यहाँ आइपुगेथे अनि सारा बानर उनको मुख देख्दैमा यिनले काम सिद्ध गरी आए भन्ने बुझी खुसी हुँदै कोही नाच्न थाले, कोही उफ्रन लागे, कोही हनुमानको पुच्छर चुम्बन गर्न लागे। ती आफ्ना साथीहरू खुसी भएको देखि हनुमानले उनीहरूलाई लङ्काको सारा वृत्तान्त बताए। यसले उनीहरू झन खुसी भए। त्यहाँपछि अङ्गद, हनुमान आदि सारा बानरहरू समुद्रका किनारबाट फर्के। उनीहरू मधुवन नाउँ गरेका सुग्रीवको बगैँचाको फलफूल खाँदै रामचन्द्र भएका ठाउँमा आइपुगे। त्यो सबै फौज खुसी हुँदै फर्केको देख्दा श्रीरामले कार्यसिद्धि भएको जानी अत्यन्त हर्ष प्रकट गर्नुभयो। त्यसै बेलामा हनुमानले रामचन्द्रको पाउमा दण्डवत गरेर सम्पूर्ण वृत्तान्त सुनाए। सीताजीले दिई पठाएको चूडामणि पनि उनले श्रीरामलाई अर्पण गरे। त्यो देख्दा रामचन्द्रलाई यस्तो हर्ष भयो, उहाँले तत्क्षणैमा अघिका सबै दुःख बिर्सनुभयो र झटपट हनुमानलाई प्रेमले अङ्कमाल गरी भन्नुभयो, प्रिय वत्स, तिम्रो बल, बुद्धि र साहसलाई धन्यवाद छ। आज म तिमीदेखि अत्यन्त प्रसन्न भएँ। यसको बदलामा बक्सिस दिने कुरा अहिले मसँग केही छैन। तिमी चिरञ्जीवी भए, तिम्रो कल्याण होस्। धन्य हनुमान, वीर शिरोमणि तिमी नै रहेछौ। तिमीले आज सारा रघुकुलको उद्धार गर्यौ। धन्यवाद। संक्षिप्त रामायण हामीले वाचन गरिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनको लागि आग्रह गर्दै, लाइक, कमेन्ट, सेयर गरिदिनको लागि विनम्र अनुरोध गर्दै अब हामी वाचन गर्न गइरहेका छौँ उत्तरकाण्ड। राज्यमा अभिषिक्त भएका श्रीरामलाई जय शब्दले अभिनन्दन गर्नका निमित्त अगस्त्य, विश्वामित्र, असित, भृगु, अङ्गिरा, अत्रि आदि मुनीश्वरहरू राजसभामा उपस्थित भए। श्रीरामले पनि उनीहरूको यथोचित सत्कार गर्नुभयो अनि श्रीराम र ऋषिश्वरहरूको परस्परमा वार्तालाप हुन थाल्यो। पहिले मुनिवर अगस्त्यले श्रीरामतिर हेरेर भने, महाराज, आज हामीलाई मात्र होइन कि तिनै लोकलाई भारी आनन्द भएको छ। कारण रावण र कुम्भकर्णादि दुराचारी राक्षसहरूको तपाईले संहार गर्नुभयो। अब ती दुष्टहरूबाट हुने सार उपद्रवको नामसम्म पनि कतै छैन। रावणादिको वधभन्दा पनि इन्द्रजित वध बडो आश्चर्यजनक छ। यसले गर्दा सारा देवतावृन्द पनि आनन्द भए। अगस्त्यका कुरा सुनेर श्रीरामले विस्मयपूर्वक सोध्नुभयो, ऋषिश्वर, महापराक्रमी रावणादिको वधभन्दा इन्द्रजितको वध प्रशंसनीय हुनाको कारण के हो? सो कुरा मैले बुझ्न सकिन। विस्तारले आज्ञा भए मनको सन्देह हट्ने थियो। श्रीरामको प्रश्न सुनेर अगस्त्यले भने, महाराज, उहिल्लै ब्रह्मपुत्र पुलस्त्य ऋषि सुमेरुको प्रान्तवर्ती राजर्षि तृणबिन्दुका आश्रम नेर तप गर्न लागिरहेका थिए। उहाँ प्रतिदिन देवगन्धर्वादिका कन्याहरू पनि गान बजान गर्दै खेल्न आउँथे। दिन परदिन ती कन्याहरूका हाँस खेलले पुलस्त्यको तपोनियम भङ्ग हुन लाग्यो। एक दिन उनले क्रुद्ध भएर कन्याहरूलाई भने, आजदेखि जो स्त्री मेरो आश्रममा आउली त्यो सहसा गर्भिणी होली।
ऋषिको त्यो श्राप सुनेर ती कन्याहरू अत्यन्त डराए। त्यसै दिनदेखि तिनीहरूले त्यहाँ जान छोडे। परन्तु यो कुरा तृणबिन्दुकी कन्यालाई थाहा भएनछ र उनी घुम्दै फिर्दै उही पुलस्त्यका आश्रममा आइछन्। यसैले थोरै कालमा उनको देहमा गर्भ चिन्ह देखिन लाग्यो। राजर्षि तृणबिन्दुलाई समेत पुत्रीको त्यो अवस्था ज्ञात भयो। अन्त्यमा उनले छोरी गर्भिणी हुनाको कारण पत्ता लगाएर उनै पुलस्त्यसँग उनको विवाह समेत गरिदिए। केही कालपछि उनबाट विश्रवा नामक पुत्र पैदा भए। उनी पनि बाबु जस्तै सुशील र तपस्वी थिए। विश्रवाको शील स्वभावले प्रसन्न भएका भरद्वाजले आफ्नी कन्या देववर्णिनी उनलाई दिए। ती भरद्वाजकी पुत्रीमा विश्रवाको वैश्रवणा नामक सुपुत्र जन्मे। वैश्रवण पनि केही कालसम्म तपस्यामा प्रवृत्त भए। उनको तपस्याले प्रसन्न भएका ब्रह्माजीले उनलाई धनाधीश पदवी दिनुभयो। त्यो पाएर उनी खुसी साथ आफ्ना पिताजीको समीपमा आए। आफ्ना बाबु विश्रवालाई तपस्याबाट प्राप्त भएको सबै कुरा वर्णन गरेर उनले भने, पिताजी, अब कोही हिंसारहित सुरक्षित स्थान पाएदेखि उसमा आनन्दपूर्वक बसेर काल क्षेपण गर्ने थिएँ। छोराको यो निवेदन सुनेर विश्रवाले भने, बाबु, दक्षिण समुद्रका बीचमा लङ्का नामको एक द्वीप छ। त्यसमा अघि ठूला ठूला विजयी राक्षसहरू बस्दथे। त्यो हालमा शून्य छ। देवताहरूको डरले त्यहाँ रहने सारा राक्षस पातालमा गई बसेका छन्। अब उनीहरूको फर्कने सम्भावना पनि छैन। अहिले लङ्का जस्तो उत्तम नगर अन्यत्र पाउनु पनि कठिन छ। यस उसले अब तिमी उहीँ गएर बस। पिताको यस्तो आज्ञा पाएर वैश्रवण लङ्कामा बसे। उहाँ उनले सारा दिन सुखैमा बिताएका थिए। एक दिन सुमाली नामक राक्षस आफ्नी कैकसी नाउँ गरेकी कन्यालाई साथमा लिएर पृथ्वी तलमा आएको थियो। उसले लङ्कामा वैश्रवणको बढ्दो कला देखेर अहो, राक्षसहरूको यस्तो उन्नति अब फेरि कहिले होला भनी विचार गर्यो। यो विचार गरेर उसले आफ्नी छोरीलाई भन्यो, पुत्री, तिमी गएर विश्रवासँग ऋतुदान माग। त्यसो भए तिम्रा पनि वैश्रवण जस्तै पुत्र जन्मेर राक्षस कुलको गौरव बढाउनेछन्। कैकसीले पिताको उपदेशलाई लज्जापूर्वक स्वीकार गरी विश्रवा मुनिको समीपमा पुगेर साँझमा ऋतुदान मागिन्। सन्ध्या समयमा गर्भाधान भएको हुनाले उनका रावण र कुम्भकर्ण नामक भयंकर दुई पुत्र जन्मे। तिनीहरू जन्मनासाथ लोकमा अनेक उत्पात हुन थाल्यो। केही कालपछि फेरि उनले शूर्पणखा नाम भएकी पुत्री पनि पैदा गरिन्। तदनन्तर नीतिज्ञ विभीषण उनबाट जन्मे। यिनीहरू दिनदिन आश्रममा बढ्दै गए। नाना प्रकारका उपद्रव पनि गर्न थाले। एक दिन वैश्रवण आफ्ना पिताको दर्शन गर्नलाई पुष्पक विमानबाट लङ्काबाट मेरु प्रान्तमा आएका थिए। उनको त्यो उन्नत अवस्था देखेर कैकसीले आफ्ना पुत्रहरूसँग भनिन्, बाबु हो, हेर वैश्रवणको रबाब कस्तो छ। तिमीहरू पनि एकै बाबुको छोरा हौ। तस्मात् तिमीहरू पनि धनाधीश जस्तै प्रभावशाली हुने यत्न गर। आमाको कुरा सुनेर त्यस्तै हुने आशाले रावणादि तिनै भाइ उसै दिनदेखि तपस्यामा प्रवृत्त भए। पछि उनीहरूले तपस्याबाट आफ्नो शक्ति पनि खुब बढाए। केही दिनमा उनीहरू वैश्रवणलाई लङ्काबाट निकालेर आफै उहाँ राज्य गर्न थाले। दिन परदिन उनीहरू सर्वत्र विजय हुँदै गए। पछि रावणको मन्दोदरी नामकी पत्नीबाट एक पुत्र जन्म्यो। उसले जन्मनासाथ मेघको जस्तो गरेको हुनाले उसको मेघनाद भन्ने नाम रह्यो। त्यो प्रतिदिन बाबु रावण झैँ प्रतापशाली हुँदै आयो। केही कालमा उसले इन्द्रलाई समेत जितेर बन्दी गरायो। यसैले फेरि उसको इन्द्रजित भन्ने नाउँ प्रसिद्ध भयो। त्यसलाई कसैले हेर्न पनि सकेको थिएन। यसैले इन्द्रजितको वध अधिक प्रशंसनीय भएको हो। रावणादिका पूर्व वृत्तान्त सुनाएर ऋषिहरू आफ्ना आफ्ना आश्रममा गए। श्रीराम पनि प्रसन्नताका साथ राजकाजको निरीक्षण गर्न लाग्नुभयो। उहाँको राज्य प्रबन्ध देख्दा आश्चर्य भएका सुग्रीवादी बानर, विभीषणवादी राक्षसहरू पनि आनन्दपूर्वक केही दिनसम्म अयोध्यामै बसे। एक दिन रामचन्द्रले सुग्रीवादी सबैलाई भन्नुभयो, मित्रवर्ग, जंगलदेखि अहिलेसम्म तपाईहरूले मेरो ठूला सहायता गर्नुभयो। तपाईहरूको सहायताले नै मैले सीताजीलाई पनि पाएँ। अहिले पनि पैतृक राजगद्दीमा बसेको छु। यी सब तपाईहरूका सहायताको फल हो। तपाईहरूको घरबार छोडेको धेरै दिन भयो। यसकारण आज म सविनय अनुमति दिन्छु। अब तपाईहरू आफ्ना आफ्ना घर गएर धेरै कालसम्म वियोगले सन्तप्त भएका आफ्ना परिवारको ताप छुटाई आनन्दपूर्वक बस्नुहोस्। रामचन्द्रको यस्तो आज्ञा भयो तापनि प्रेमवश उनीहरूको रामचन्द्रलाई छोडी फर्कने मन थिएन। तर रामचन्द्रको अनुरोधले गर्दा बानरहरू बडो कठिनसँग विदा भएर आफ्ना आफ्ना घरतिर फर्के। तिनीहरूलाई फर्कने बेलामा रामचन्द्रले अनेक पुरस्कार दिनुभयो। परन्तु हनुमान श्री रामचन्द्रका अत्यन्त भक्त र बाल ब्रह्मचारी हुनाले सदाका निमित्त रामचन्द्रसँग अयोध्यामा रहन लागे। यति भएपछि श्री रामचन्द्र आनन्दपूर्वक प्रजाको पालन गरी राजकाज चलाउन लाग्नुभयो। त्यस राम राज्य चलेको समयमा दुनियाँको यो हाल थियो। रामले राज्य गर्दामा तिनै लोक विशेष सबै थिए प्रसन्न, शोकादिहरूबाट विहीन नै। वैरभाव कतै कोही थिएन दुनियाँभर, राम प्रतापले सारा थिए मित्र परस्पर। वर्णाश्रम स्वधर्मादि वैदिक क्रमले गरी चल्थे, रोग विपद बाधा थिएनन् जगतैभरि। यति मात्र होइन, रामचन्द्रको राज्यमा स्त्रीहरू सबै पतिव्रता थिए, विधवा कोही थिएनन्। छोरा मर्यो भन्ने शोक कसैलाई पनि पर्दैनथ्यो। दुर्भिक्षको नाम मात्र कहीँ थिएन। चोरी, असत्य, जुवा, मद्य इत्यादि खराब कामको नाम तक पनि कसैले जानेका थिएनन्। जहाँ श्रीराम जस्ता धर्मात्मा, न्यायी र प्रजारञ्जक राजाले राज्य गरेका थिए, उहाँ दुःख, शोक, भय, उपद्रवहरू दुनियाँलाई किन पर्दथे? यस्तै तरहले सारा दुनियाँलाई सबै तरहबाट आनन्दित गराएर रामचन्द्र सुखपूर्वक राजकाज चलाई बस्नुभयो। केही कालपछि सीताजी पनि गर्भिणी हुनुभयो। सो भएको सातौं महिनामा एक दिन रामचन्द्रले कुनै गुप्तचरद्वारा दुनियाँका मुखबाट सीताजीका विषयमा आफ्नो निन्दा सुन्नुभएछ र सो लोकापवादलाई सहन गर्न नसकी श्रीरामले सीताजीलाई तपोवनमा लगी छोडिदेऊ भनेर लक्ष्मणलाई पठाउनुभयो। उनले पनि दाजुको आज्ञा नाग्न नसकी विलाप गर्दै बडो कठिनसँग भाउजूलाई तपोवनवर्ती वाल्मीकिको आश्रममा निकट लगेर छोडिआए। जंगलमा एक्लै रोइ रोइ हिँडेकी सीताजीलाई वाल्मीकिले आफ्ना आश्रममा लगेर छोरी झैँ पालिराखे। त्यसको 3 महिनापछि सीताजीले 2 पुत्र पैदा गर्नुभयो। वाल्मीकिले पनि ती दुई बालकहरूको संस्कारादि कर्म सब गरी लव र कुश भन्ने नाउँ राखेर अत्यन्त प्रेमले पाले। उनले तिनीहरूलाई शास्त्रास्त्र विद्या र सम्पूर्ण शास्त्रहरू पनि आफैले पढाए। लव र कुश पनि सो सब विद्यामा पूर्णतया प्रवीण भए। यति मात्र होइन, ब्रह्मर्षि वाल्मीकिले ती दुई कुमारलाई स्वरचित रामायणात्मक आदि काव्य पनि पढाएका थिए। उनीहरू त्यो काव्य गानका सुरमा मिलाएर समेत गाउन जान्दथे।
यसैले गर्दा उनीहरू जंगलवासी सम्पूर्ण ऋषि मुनिहरूका अतिशय प्रिय थिए। तिनीहरू ऋषिका आश्रममा जन्मी बढे तापनि चालचलन, स्वभाव, आकार आदि सबै कुराले राजकुमार जस्तै देखिन्थे। उता एक दिन ऋषि मुनिहरूको मुखबाट रावणको जन्म कर्मादि वृत्तान्त सुनेर मैले ब्रह्मवध गरेछु भन्ने तापले सो ब्रह्मवधको प्रायश्चित्तका निमित्त श्री रामचन्द्रलाई अश्वमेघ यज्ञ गर्ने विचार भयो। परन्तु स्त्री बिना त्यो यज्ञ शास्त्र विहित थिएन। त्यसबेला सीताजी वनैमा हुनुहुन्थ्यो। यसकारण सबै गुरु, भारदार र मन्त्रीहरूलाई राखी श्रीरामले मन्त्रणा गर्नुभयो। उनीहरूले रामचन्द्रलाई अर्को विवाह गर्नुपर्छ भन्ने सल्लाह दिए। तर त्यसमा रामचन्द्रले भन्नुभयो कि म दोस्रो विवाह सर्वथा गर्दिन। सो गर्नाले मेरो एक पत्नी व्रत नष्ट हुन्छ। बरु यज्ञका निमित्त कोही उपायान्तर छ भने बताउनुहोस्, म त्यसमा सहमत छु। त्यस अवसरमा वशिष्ठजीले सुवर्णकी सीता बनाउने अनुमति दिए। गुरुको आज्ञाअनुसार सुवर्णकी सीता साथमा राखेर रामचन्द्र यज्ञ गर्ने यत्नमा लाग्नुभयो। गुरुको आज्ञाअनुसार सुवर्णकी सीता साथमा राखेर रामचन्द्र यज्ञ गर्ने यत्नमा लाग्नुभयो। अर्कातिर तपोवनमा बसेका सीताजीका दुई कुमार एक एक ऋषि मुनिहरूका आश्रममा गएर सो काव्यको गान गर्दथे। एक त मर्यादा पुरुषोत्तम महाराज रामचन्द्रको परम पवित्र चरित्र, दोस्रो आदिकवि महर्षि वाल्मीकिको रसपूर्ण कविता, तेस्रो दुई कुमारले एक स्वर गरी गाएको रसवती मनोहारिणी बाणी। यति भएपछि फेरि के चाहियो? यिनीहरूले गरेका गानको उपमा दिनलाई कोही पनि सक्दैनथे। ठिक हो, सुवर्ण र सुगन्धको एकत्र समावेश भएपछि त्यसको उपमा दिन योग्य वस्तु लोकमा के पाइन्छ? अर्थात् यिनीहरूको गान अनिर्वचनीय थियो। जुन समय यी भाइ एक स्वर गरी यस काव्यको गान गर्दथे, उस समय मानिस त के चाहियो, सारा पशु पन्छीहरू समेत मोहित हुन्थे। यति मात्र होइन, यिनीहरूको गान सुन्दा सुन्दै प्राणी मात्र चित्र लिखित जस्ता हुन्थे। यिनीहरूको मनोहर गान सुनेर ऋषि मुनिहरू प्रसन्नताका साथ यिनलाई नाना तरहका पारितोषिकहरू पनि दिन्थे। एक दिन महर्षि वाल्मीकि आफ्ना आश्रममा आनन्दपूर्वक बसेका थिए। यसै बेलामा आएर एक राजदूतले उनका कर कमलमा महाराज रामचन्द्रको हस्ताक्षर भएको एक पत्र समर्पण गर्यो। महर्षि वाल्मीकिले सो पत्र दुई राजकुमारलाई वाचन गर्न दिए। गुरुको आज्ञानुसार त्यस पत्रलाई लव र कुश दुई कुमारले खोलेर बाचे। त्यसमा महाराज रामचन्द्रले शिष्यवर्गसहित महर्षि वाल्मीकिलाई निमन्त्रणा पठाएको वृत्तान्त लेखिएको थियो। सो सुन्नासाथ महर्षि वाल्मीकिले सम्पूर्ण शिष्यलाई साथमा लिएर हर्षपूर्वक अयोध्यातिर प्रस्थान गरे। त्यस शिष्य मण्डलीमा लव र कुश दुई कुमार पनि थिए। अयोध्यामा गएर ती दुई कुमारले जहाँ तही रामायणको गान आरम्भ गरे। महर्षिले अघिबाटै यिनीहरूको यस कुराको सूचना दिएका थिए कि यदि महाराज रामचन्द्रबाट तिमीहरूको गान सुन्न चाहनुभयो भने तिमीहरूले उहाँप्रति प्रसन्नता साथ गाना सुनाउनु। फेरि तिमीहरूलाई उहाँबाट केही धनहरू पारितोषिक दिनुभयो भने त्यस बेला तिमीहरूले यही बिन्ती गर्नु कि हामी फलफूल खोजी खाने वनवासी तपस्वी हौं, हामीलाई द्रव्यको केही प्रयोजन छैन। फेरि उहाँबाट तिमीहरूको परिचय विषयक प्रश्न गर्नुभयो भने तिमीहरूले यति मात्र भन्नु कि हामीहरू महर्षि वाल्मीकिका शिष्य हौं। हेर, राजा भनेका सबैका पिता हुन्। यस उसले उहाँका अगाडि तिमीहरूले बहुतै सभ्यताका साथ गाना सुनाउनु। आफ्ना गुरु वाल्मीकिका कथनानुसार लव र कुश दुवै कुमार जनसमूहमा गएर जहाँ तहाँ रामायणको गाना सुनाउन लागे। जो यिनीहरूको गाना सुन्थ्यो सो मोहित हुन लाग्दथ्यो। फेरि जुन ठाउँमा यिनीहरूले गाना आरम्भ गर्थे उस ठाउँमा हजारौं स्त्री पुरुषको भिड जम्मा हुन लाग्दथ्यो। यस्तैमा महाराज रामचन्द्रबाट पनि यिनीहरूको गानाको वर्णन सुन्नुभयो र सो गाना सुन्नाको निमित्त उहाँले यी दुई कुमारलाई आफ्नो राजसभामा बोलाउनुभयो। उहाँको आज्ञाअनुसार उनीहरूले पनि अत्यन्त योग्यता साथ रामायण काण्डको गाना प्रारम्भ गरे। उनीहरूको गाना सुन्नु त परै रहोस्, उनीहरूको सौन्दर्य र उनमा आफ्ना शरीरको समानतादेखि महाराज रामचन्द्रको हृदय प्रेमले पूर्ण हुँदै आयो। उनीहरूको गाना सुन्नु त परै रहोस्, उनीहरूको सौन्दर्य र उनमा आफ्ना शरीरको समानतादेखि महाराज रामचन्द्रको हृदय प्रेमले पूर्ण हुँदै आयो। यस्तैमा महाराज रामचन्द्रबाट पनि यिनीहरूको गानाको वर्णन सुन्नुभयो र सो गाना सुन्नाको निमित्त उहाँले यी दुई कुमारलाई आफ्नो राजसभामा बोलाउनुभयो। उहाँको आज्ञाअनुसार उनीहरूले पनि अत्यन्त योग्यताका साथ रामायण काव्यको गाना प्रारम्भ गरे। यसैले मुनिवेशमा रहेका ती दुई कुमारलाई देखेर रामचन्द्रका नेत्रमा अश्रुमण्डलले व्याप्त गर्यो। उहाँले आफ्नो प्रेम प्रवाहलाई केही गरेर पनि रोक्न सक्नु भएन। उत्तिखेरै उहाँले त्यस दिनको सभा विसर्जित गरेर यी दुई कुमारलाई भन्नुभयो, बाबु हो, आजलाई तिमीहरूको गाना बन्द भयो। अहिले तिमीहरू जाओ, फुर्सदमा एक दिन तिमीहरूको गाना सुनौला। यति भनेर फेरि श्रीरामले यिनीहरूका गान शैलीको प्रशंसा गर्दै आफ्ना कोषाध्यक्षलाई आज्ञा दिनुभयो, यिनीहरूले मागे जति ऐश्वर्य पुरस्कार दिएर पठाऊ। परन्तु रामचन्द्रको त्यस्तो आज्ञा भयो तापनि ती कुमारहरूले गुरु वाल्मीकिको आज्ञा अनुसार उहाँबाट बक्सेको धन स्वीकार गरेनन्। तिनीहरूको त्यस्तो निर्लोभता देखेर रामचन्द्र झन विस्मित हुनुभयो। यसै अवसरमा उहाँले ती कुमारहरूसँग उनको परिचय प्राप्तिको इच्छा प्रकट गर्नुभयो। तर उनीहरूले यति मात्र विनयपूर्वक निवेदन गरे, महाराज, हामी महर्षि वाल्मीकिका शिष्य हौं। यिनीहरूको यो उक्ति रामचन्द्रलाई सन्देहजनक भयो। उहाँले यिनीहरूलाई केवल वाल्मीकिका शिष्य मात्र सम्झनु भएन। उहाँको मनमा सब तरहबाट यी जानकीका पुत्र हुन् भन्ने पूरा निश्चय भयो। रामचन्द्रलाई मात्र होइन कि भरत, लक्ष्मण, शत्रुघ्न र कौशल्या आदि राजपरिवारहरूमा पनि यही कुराको निश्चय भएको थियो। आफ्नो विचार र अरू सारा परिजनको समेत यही निश्चय देखेर श्रीरामले महर्षि वाल्मीकिलाई फेरि बोलाउन पठाउनुभयो। उनी आउन साथ उहाँले भन्नुभयो, भगवान, यदि जानकी शुद्ध छिन् र आफ्ना सच्चरित्रताको प्रत्यक्ष परिचय दिन सक्दछिन् भने शीघ्र यहाँ आएर मलाई लोकापवाद रूप कलङ्कबाट मुक्त गराउन्। महर्षि वाल्मीकिले रामचन्द्रको आशय बुझेर सीताजीलाई लिएर आए। त्यसपछि भोलिपल्ट फेरि सीताजीको विषयमा रामचन्द्रले सभा गर्नुभयो। उहाँ अनेक ऋषिमुनिहरू र राजाहरू समेत उपस्थित थिए। यज्ञोत्सवको समय हुनाले सुग्रीव, विभीषण आदि मित्रवर्ग पनि अघिबाटै देखिन निमन्त्रित भएर आएकै थिए। उनीहरू समेत सभामा विराजमान भए। सारा सभागृह सभासदका पारस्परिक आलापले गुन्जित हुन थाल्यो। यस्तै अवसरमा महर्षि वाल्मीकिले सीताजी र उहाँका दुई कुमारलाई पछि पछि लिएर त्यस सभागृहमा प्रवेश गरे। त्यसबेला जानकीले गेरुवा पोसाक पहिरेकी हुनुहुन्थ्यो। यद्यपि उहाँका पवित्र गात स्वामी विरह र तपश्चर्याले गर्दा बहुतै दुब्लो थियो, तथापि उहाँका मुखमण्डलमा पातिव्रत्य धर्मको तेज झल्किरहेको थियो। उहाँको यो अवस्था देखेर सारा सभासदका आँखामा अश्रु प्रवाहले बाधा पार्न थाल्यो। सम्पूर्ण सभासदगण सीतादेवीको मुखमण्डलमा टकटकी बाँधेर हेर्न लाग्यो। सभामा पुगेर अभ्युत्थानादिका अनन्तर महर्षि आदिकवि वाल्मीकिले श्री रामचन्द्रसँग निवेदन गरे, महाराज, हजुरकी पतिव्रता पट्टमहिषी सीताजी यिनै हुन्। हजुरको आज्ञा हुनासाथ यिनी आफ्ना सच्चरित्रताको प्रत्यक्ष परिचय दिनका निमित्त दृढ संकल्प भएकी छन्।
यिनबाट पैदा भएका हजुरका पुत्र रत्न पनि यिनै हुन्। यिनीहरूको जात कर्मादि सारा संस्कार मेरै आश्रममा भएको छ। यी दुई कुमार सकल विद्याका निधान छन्। धनुर्विद्यामा पनि यिनीहरू पारङ्गत छन्। म आ जन्मको धर्मलाई लिएर शपथ गर्न सक्दछु कि सीतादेवी सर्वदा निर्दोष छिन्। यिनलाई हजुर शुद्ध सम्झेर ग्रहण गर्नुहोस्। वास्तवमा हजुरले यिनलाई त्याग गरेको कारण केवल लोकनिन्दाका भयले मात्र हो। यिनको शील स्वभाव र आन्तरिक विचार पनि हजुरमा सब जाहेरै छ। म के बिन्ती गरौँ? वाल्मीकिको कथनानन्तर श्रीरामले भन्नुभयो, ऋषिश्वर, तपाईँको कथन यथार्थ हो। जस्तो तपाईँले आज्ञा गर्नुहुन्छ सीताजी उस्तै छिन्। अघि पनि लङ्का विजयको अन्त्यमा मैले सारा लोकको समक्षमा यिनका सच्चरित्रताको परिचय दिएथेँ, परन्तु के गरौँ, तपाईँलाई विदितै छ कि लोकनिन्दा प्रबल छ। यसै कारण मैले यिनलाई फेरि वनवासको आज्ञा दिएको हुँ। त्यसमा अरू कारण केही थिएन। यो कुरा अघि तपाईँबाट पनि आज्ञा भयो र अब यिनलाई निर्दोष जानेर पनि लोकनिन्दाको भयले नै म ग्रहण गर्न संकुचित हुन्छु। महर्षि वाल्मीकिका साथ श्री रामचन्द्रको सम्भाषणबाट सीताजीलाई पूर्णतया ज्ञान भयो कि अब यस असत्य लोकापवादको भयले शुद्ध ठहराए पनि मलाई श्रीरामले अवश्य ग्रहण गर्नुहुने छैन। यस्तो निश्चय बुझेर सीताजीले विचार गर्नुभयो, अब मैले यस संसारमा रहने काम केही छैन। यस भौतिक देहलाई आज यहीँ विसर्जन गर्दछु। यही विचारलाई दृढ गरी सीताजी सम्पूर्ण सभासदका अगाडि रामचन्द्रको समीपैमा अधिमुख भएर पृथ्वी मातासँग यो प्रार्थना गर्न लाग्नुभयो, हे माता भूमिदेवी, तपाईँ मेरी जननी हुनुहुन्छ। तपाईंबाट मेरो शरीर सम्वर्धित भएको हो। आजसम्म पनि मैले तपाईँकै अङ्कमण्डलमा विचरण गरेर यो जीवन बिताएँ। अब म यसै निरर्थक विचरणदेखि विरत हुनाको इच्छा गर्दछु। यसै कारण मेरो अन्तिम प्रार्थना तपाईँको चरण कमलमा यही छ। मेरो यो देह तपाईँको विराट रूपमा लीन होस्। हे माता, मेरा स्वामीले नै मलाई परित्याग गर्नुभयो भने म सबतिरबाट परित्याग भइसकेँ। अब मेरो तपाईँ सिवाय अर्को आश्रय कोही छैन। यस अवस्थामा प्राप्त भएकी आफ्नी प्रिय पुत्रीको शरण लिनु नलिनु तपाईँको इच्छामा छ। पूर्ण विश्वास छ कि मेरो शरीर सदाका निमित्त तपाईँको अन्तरात्मामा अवश्य मिल्नेछ। हे पाञ्च भौतिक देह, अब त किन विलम्ब गर्दछस्? मलाई बिदा दे। त जर्जर भइसकिस्। तेरो र मेरो सम्बन्ध अबलाई सुहाउँदैन। आजैदेखि चिरानुभूत सम्बन्धको बन्धन तोड्नु पर्दछ। हे परमात्मन, तिमी अन्तर्यामी छौ। यदि म निर्दोष रहेछु, यदि मैले श्री रामचन्द्र बाहेक अरू कुनै पुरुषको ध्यान मात्र पनि कहिल्यै मनमा राखेकी रहेनछु, यदि श्रीराममा मेरो सच्चा भक्ति रहेछ भने हे विश्वम्भर, हे विश्वसाक्षी, तिमीहरूलाई मेरो नमस्कार छ। अहिले यस दुःख जालदेखि मलाई मुक्त गराओ। सती शिरोमणि सीतादेवीले यसरी प्रार्थना गर्दा जमिनमा धाँधो फाट्न थाल्यो। उहाँको प्रार्थना पूरा हुँदा नहुँदा अकस्मात त्यस धाँधाको बीचबाट सिंहासनाकार तेजोमण्डल निस्कियो। त्यसैमा विराजमान भएर जगत पूज्य सती शिरोमणि सीताजी श्री रामचन्द्र र अरू सारा सभासदहरूका समक्षमा आफ्नी जननी जन्मभूमिको अन्तर आत्मामा सदाका निमित्त लीन हुनुभयो। भगवती परम पावनी सीतादेवीको लीला सम्वरण देखेर महाराज रामचन्द्र चकित हुनुभयो। सम्पूर्ण सभ्य मण्डली पनि आश्चर्य र शोक सागरमा निमग्न भयो। सीतादेवी लोकान्तरित भएका केही दिनपछि महाराज श्री रामचन्द्र पनि सारा राज्यभार पुत्रहरूमा राखी आफ्ना भाइहरूका स्वधाममा प्राप्त हुनुभयो। उहाँको पुत्र पौत्रादिहरू पनि आनन्दपूर्वक राजकाज चलाउन थाले। यही श्री रामचन्द्रका चरित्र चक्रको संक्षिप्त सूत्र हो। यस विशाल संसार क्षेत्रमा महाराज श्री रामचन्द्र जस्तो धीर, वीर, धर्मज्ञ, सत्यसन्ध, प्रजारञ्जक, गो ब्राह्मण सेवक, पितृभक्त, नीतिज्ञ, गुणी, कृतज्ञ, दृढव्रत, सच्चरित्र, परोपकारी, विद्वान, समर्थ, प्रियदर्शन, जितक्रोध, तेजस्वी, पृथ्वी समान क्षमाशील, कुबेर सदृश दानी र समुद्र जस्तो गम्भीर बुद्धिमान पुरुष कोही अवतीर्ण भएन। यस्ता जगतपूज्य कीर्तनीय चरित्र श्रीरामचन्द्रको प्रतिक्षण भक्तिपूर्वक चिन्तना गरेर सम्पूर्ण लोकले निज चरित्रलाई सुधार्नमा सदा प्रयत्नवान हुनुपर्दछ। यसैले समस्त संसारको कल्याण हुनेछ। राजश्री सुख भोगको समयमा छाडी अयोध्या पनि जाई जंगलमा रुँदै उही पनि कान्ता वियोगी बनी। लाखौं कष्ट सहेर सागर तरी श्री जानकी ल्याउनु, ल्याई फेरि जना पवाद भएले त्यागी वियोगी हुनु। यस्ता आपद राममा पनि परे प्रत्यक्ष नै देखियो। दुखैको अखडा रहेछ बुझियो नि सारा संसार यो। राखी धैर्य तसर्थ विज्ञ जनले दामी विपदमा मन, आनन्दी रहुन् प्रमत्त नहुन् यही भन्छ रामायण। धन्यवाद।